सेवाङमी जय प्रेम। आज 2083 साल ज्येष्ठ महिनाको 16 गते शनिबार। हरेक हप्तामा यहाँहरू सामुमा मैले गड्यान्जल वाणी लिएर उपस्थित हुने गरेको छु। हामी सारा यात्रीजनहरूको लागि अर्थात् प्रेमवादी यात्रीजनहरूको लागि गुरु हजुरले आफ्नो समय हुँदा नहुँदा पनि हाम्रो निम्ति भनेर हरेक हप्तामा दिवक्सन हुने गड्यान्जल वाणीलाई लिएर मैले यहाँहरू सामुमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु र सोही क्रममा आजको दिनको पनि गड्यान्जल वाणी मैले यहाँहरू समक्ष पस्किने कोसिस गरिरहेको छु। यहाँहरूको अनुमति रहेको होस्। जय प्रेम। गड्यान्जल वाणी 30 मे 2026। प्रिय आमा बाबा, युवा नानीहरूमा सबैको मङ्गल कल्याणको कामना गर्दै आजको गड्यान्जल वाणी स्वर्गबाट आमाको सन्देश कथा मार्फत राख्न चाहन्छु। एउटा गाउँमा एउटी विधवा आमा र उनको एक्लो छोरा बस्थ्यो। आमा धेरै बुद्धिमान र प्रतिभाशाली थिइन्। आमा र छोरा घरमा धेरै खुसी थिए, तर भावीको योजना अर्कै थियो। एक दिन अचानक गम्भीर रोग लागेर आमाको मृत्यु हुन्छ। आमाको मृत्युले छोरा अत्यन्तै मर्माहित हुन्छ। छोरा आमाको फोटोलाई अँगालो हालेर दिनरात धुरु धुरु रोइरहन्थ्यो। आमा बिना उनको जीवन उजाड थियो। एक रात रोइरहेको अवस्थामै छोरा निदायो। उसले सपनामा देख्यो कि एक सुन्दर र दिव्य बगैँचा स्वर्गमा उभिरहेकी आमा, एक भव्य दरबार थियो र त्यो दरबारको बगैँचामा उनले आमा शान्त मुस्कुराउँदै रहेको र खुसी देख्यो। उनी सुन्दर सेतो लुगा लगाएकी थिइन्। आमालाई पनि यति खुसी देखेर छोरा दौडिएर आमा कहाँ गयो र आमालाई कसिलो अँगालो हाल्न चाह्यो, तर आमालाई छुन भने सकेन। छोराले रुँदै भन्यो, आमा हजुर यहाँ कसरी, मलाई किन एक्लै छोडेर जानुभयो? म हजुर बिना मर्न लागेको छु, हजुर बिना म कसरी बाँचुँ? आमाले आफ्नो छोरालाई धेरै मिठो र शान्त स्वभावमा भनिन्, छोरा मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छौ, तर तिमी हरेक दिन यसरी रुनुले मलाई धेरै पीडा दिन्छ। भगवानको दरबारमा संसारमा राम्रो काम गर्नेहरूलाई सधैँ खुसी राखिन्छ। म यहाँ पूर्ण रूपमा खुसी, शान्ति र ठिक छु। यदि तिमी यसरी रोइरह्यौ भने म यहाँ स्वर्गमा पनि खुसी हुने छैन। अझै आमाले भन्नुभयो, छोरा जीवन र मृत्यु भगवानको हातमा छ। यसरी आफ्नो शरीरलाई यातना दिनु तिम्रो लागि ठिक हुँदै होइन। भगवानले तिमीलाई दिएको जीवन सम्मानका साथ बाँच्नु। म सधैँ तिमीसँग नै रहनेछु तिम्रो सम्झनामा। त्यसैले कृपया मेरो लागि रुन बन्द गर्नु छोरा, र तिमी आफ्नो जीवन पुनर्निर्माण गर्नु ल। यसो भन्दै आमा बिस्तारै उज्यालोमा हराइन्। त्यही क्षण छोरा बिउज्यो। उसले उनको आँखाबाट आँसु बग्यो, तर अब ती आँसु दुःखका थिएनन्, शान्तिका थिए। उनले आफ्नै आमाले भनेको कुरा बुझ्यो। उनले आफ्नै आमाको सम्झनालाई आफ्नो हृदयमा सजाएर राख्ने र भगवानले दिएको यो जीवनलाई पूर्ण रूपमा बाँच्ने सङ्कल्प गर्यो। प्रियजन, मृत्यु जीवनको एक अपरिहार्य सत्य हो। जो बिदा भएर जानुभयो उहाँहरूको यादमा आँसु बगाउँदै आफ्नो जीवन बर्बाद गर्नु ठिक होइन। बिदा भएका प्रियजनहरूप्रति साँचो श्रद्धाञ्जली भनेको उनीहरूलाई बिर्सनु होइन, तर उहाँहरूका राम्रा सम्झनाहरूलाई अँगाल्नु र आफूलाई खुसी राख्दै अगाडि बढ्नु हो। जन्म र मृत्यु समुद्र छाल जस्तै हो। जब समुद्र छल्किन्छ त्यसपछि दबिन्छ। त्यो छालिएको समुद्रको पानी दबिएको मात्रै हो, हराएको होइन। त्यस्तै हो जीवन र मृत्यु पनि। वास्तवमा जन्म र मृत्यु नै छैन, यो त निरन्तर थियो। जसरी समुद्रको पानी छालिनु र दबिनु जस्तै। हामी सधैँ अस्तित्वमा थियौँ। मृत्यु भन्ने शब्द छैन। केवल यहाँ मृत्यु शब्दलाई समाप्त होइन, तर केही क्षण दबिएको भनेर बुझिलिनु होला। समुद्री पानी छालिनु र दबिनु प्रक्रिया जस्तै हो। जीवन पनि समुद्रको पानी छालिनु जीवन हो भने दबिनु चाहिँ मृत्यु हो, तर मृत्यु समाप्त हुनु होइन। जीवन र मृत्यु अलग अलग धार होइन, यी दुवै एक धारमा बहने नदी जस्तै हो। झरी र बादल रूप अलग भएर पनि ती दुवै एउटै पानी झैँ हो। जीवन र मृत्यु पनि रूप अलग अलग भए पनि सार एकै हो। जन्म र मृत्यु छैन, किनकि हामी अहिले जन्मेको होइनौँ, हाम्रो अस्तित्व पहिलाबाट नै र मृत्यु पनि समुद्री छाल दबिए जस्तो मात्रै हो, समाप्त होइन। यसर्थ बादल बादल नै पानी, पानी नै बादल, जीवन नै मृत्यु र मृत्यु जीवन पनि हो। यो संसारबाट बिदा हुँदा कहिले चिन्ता गर्नुहुन्न। जय प्रेम, with love and blessing गुरु हजुर। आदरणीय दर्शकवृन्द, यहाँहरू माझमा मैले एकदम छोटो समय थियो मसँग। यो छोटो समय हुँदाहुँदै पनि एउटा हतारमा मैले यहाँहरू माझमा यो गुरु हजुरले हामीलाई दिइबक्सेको जुन बाणी छ, आजको बाणी मैले यहाँहरू समक्ष प्रस्तुत गरेको छु। विशेष गरी गुरु हजुरले सधैँभरि हामीलाई यसरी बाणी दिएर हाम्रो जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर अत्यन्त चिन्तनको साथले हामीलाई बाणी दिइबक्सिनु भएको छ। र हामी जसले हामीले यसलाई अध्ययन गरिरहेका छौँ, हामीले यसलाई एकदम हृदयबाट नै मनन गरेर हाम्रो जीवनमा लागू गर्न सकौँ भन्ने यहाँहरूलाई म निवेदन गर्दछु। र जुन आजको बाणीबाट जुन मृत्युको लागि हामी हाम्रो परिवारबाट कोही अनन्तताको राज्य स्वर्गमा स्वर्गारोहण भइसके पछाडि हामी जति आलाप विलाप गरेर हामी आफ्नो शरीरलाई पीडा हुने गरी हामी रुन्छौँ, कराउँछौँ, तर मृत्युको कारण के हो, मृत्यु के हो त्यो बुझाउन खोज्नु भएको छ। र हामी हाम्रो जीवनको एउटा जुन अमूल्य परिवारको एक सदस्य गुमाउँदा पनि हामी रुनुभन्दा पनि उहाँले दिनुभएको जीवन दिनुभएको उहाँको जीवन के हो, उहाँको जीवनलाई पनि अझ उहाँले गर्नुभएको कार्यहरूलाई पनि अझ हामीले निरन्तरता दिएर अझ राम्रोसँगले चाहिँ हाम्रो जीवन जिउँ भन्ने एउटा जुन सन्देश छ, त्यो सन्देश चाहिँ यहाँ हामीले पालना गरेर हामी अगाडि बढौँ भन्ने यहाँहरूसँग निवेदन गर्दै आजको गड्यान्जल वाणीबाट म बिदा हुन अनुमति चाहन्छु। यहाँहरूको अनुमति रहेको होस्। सेवाङनी, जय प्रेम।